जीवनको हिँडाइ विजय अनुभवको सङ्गालो, जसको प्राप्ति मात्र विश्वासमा सम्भव छ। यो जीवनको हिँडाइ विश्वासको यात्रा हो, विश्वासको यात्रा हो। आज तपाईँहरूको समक्ष एउटा संसारको निम्ति चुनौतीपूर्ण विषयलाई खोतल्न जाँदैछु। त्यो समसामयिक सान्दर्भिक विषय हो अबोर्सन, जसलाई भ्रूणहत्या भनिन्छ। आज विश्वका कैयौँ देशहरूले यो कार्यलाई सामान्य मानेका छन् र वैधानिकता पनि दिएका छन्। तर प्रिय मित्रहरू, आज घडीको हरेक सेकेन्ड सुईको समयावधिमा संसारमा लाखौँ जीवन सृजित त्यो जीवित मानव कोषलाई संसारमा आउन नपाउँदै हत्या गरिँदैछ। कस्तो पीडादायी कुरा। भ्रूणहत्याको बारेमा भन्दा भ्रूणहत्या पाप हो। यो बाइबलले विपरीत छ, किनभने जब त्यो कोषहरूको समायोजनपछि भएको परिणित त्यो मानव जीवनको सुरु एक हप्तामा नै निर्माणाधीन शरीरका संरचना, जहाँ जीवनको अवशेष हुर्कँदै गएको हुन्छ, जब त्यो जीवन आमाको गर्भबाट निस्कन नपाउँदै विभिन्न कारणवश त्यो जीवनलाई हत्या गरिन्छ, त्यो हत्या हो, त्यो पाप हो। जब एउटी प्रेमी स्नेही आमाले त्यो आफ्नो गर्भमा पलिरहेको त्यो जीवनको कोकिलपनलाई त्यही हत्या गर्ने प्रण गर्दछिन् भने त्योभन्दा ठुलो निर्दयी हत्या अरू के हुन सक्छ? र एउटी आमाले आफ्नो कोखमा पलिरहेको निर्दोष शिशुको जीवन त्यही निमोठी दिन्छन् भने अब भन्नुहोस्, हाम्रो लागि यो संसारमा अब के बाँकी छ र? एउटा जन्मदै गरेको परमेश्वरको जीवन, त्यो मानव जीवन फक्रँदै गरेको त्यो बाहिरी संसार देख्ने आशामा प्रतीक्षारत सुन्दर जीवन, त्यो संसारको सबैभन्दा सुरक्षित स्थान आमाको कोख, आमाको गर्भ, जहाँ बिना कसुर जीवन निमोठिन पुग्दछ। कस्तो विडम्बना। यसैले मदर टेरेसाले संसारलाई भन्नुहुन्छ कि जुन देशहरूले भ्रूणहत्यालाई कानुनी रूपमा वैधानिकता दिएका छन्, ती देशहरू संसारकै सबैभन्दा गरिब देशहरू हुन्, किनकि तिनीहरू एउटा अरू जन्मदै गरेको बालकलाई खुवाउन, शिक्षा दिन र आफ्नो देशको नागरिकताको प्रत्याभूति दिन असक्षम भएकोले भ्रूणहत्यालाई कानुनी रूपले मान्यता दिएका छन्। ती देशहरू वास्तवमै गरिबी मुलुकहरू हुन्। प्रिय मित्रहरू, यो महत्त्वपूर्ण विषयलाई मन्थन गर्नुहोस् र आज नेपाल लगायत कैयौँ देशहरूमा लाखौँ शिशु भ्रूण संसारमा आउन नपाउँदै हत्या गरिन्छ, जुन एउटा निर्दयी अपराध हो। यो विषयमा, यो कुरामा हामी सबै सचेत भई समाजमा जनचेतना जगाउँ। प्रिय मित्रहरू, यो अभियानमा हामी सबै सहभागी हौँ र जीवन फक्रन दिउँ। तपाईँहरूको दिन आशिषमय रहोस्। विश्वासको यात्रा हो, विश्वासको